तपाईहरु सबजनालाई फेरि पनि म स्वागत गर्न चाहे। यो मिटिङमा सायद धेरैजना नयाँ साथीहरू जोडिनु भएको छ होला और लागिरहेको छ होला कि यहाँ के हुनेवाला छ भनेर, राइट? सबैभन्दा पहिला त म तपाईहरुको डाउटलाई आउट गराउन चाहन्छु। यो सेसनमा हामी कोही पोलिटिक्स यानि कि राजनीतिको कुराकानी गर्नेवाला छैनौँ, यहाँ कोही इन्टरटेनमेन्ट प्रोग्राम पनि हामी गर्नेवाला छैनौँ, कोही नाचगानको प्रोग्राम पनि हामी गर्नेवाला छैनौँ। आज एउटा यस्तो मुद्दामा हामी कुराकानी गर्नेछौँ, आज एउटा यस्तो टपिकमा हामी कुराकानी गर्नेछौँ जो टपिक हेर्ने हो भने हर कसैलाई इन्ट्रेस्ट छ, राइट? हर कोही मान्छे त्यो चाहन्छ, हर कोही मान्छे त्यो विषयमा कुरा गर्न चाहन्छ, हर कोही मान्छे त्यो पाउन चाहन्छ। के होला त भन्दा पैसा। आज हामी तपाईहरुको माझमा करिब करिब म 1-1.5 घण्टा कुराकानी गर्नेछु और यो 1-1.5 घण्टा टोटल्ली पैसा कसरी कमाउन सकिन्छ र पैसा किन कमाउन जरुरी छ भन्ने विषयमा हामी तपाईहरुको माझमा कुराकानी राख्नेछौँ। और मलाई आशा छ कि जसले जे भनेर पनि हजुरलाई इन्भाइट गर्नुभएको छ त्यो पक्कै पनि मलाई लाग्छ कि काहीँ न काहीँ तपाईँ पार्ट टाइमबाट काम गरेर पैसा कमाउन सक्नुहुन्छ, तपाईँ जबको साथमा पनि काम गरेर पैसा कमाउन सक्नुहुन्छ, तपाईँ व्यापार व्यवसाय गर्दै हुनुहुन्छ त्यसको साथमा पनि तपाईँ पैसा कमाएर तपाईँ इन्डिपेन्डेन्ट बन्न सक्नुहुन्छ, राम्रो आम्दानी गर्न सक्नुहुन्छ यदि हाउसवाइफ हुनुहुन्छ, यदि स्टुडेन्ट हुनुहुन्छ भने पनि भनेर सायद हजुरलाई नै इन्भाइट गरिसक्नु भएको छ एन्ड यसको बारेमा तपाईँलाई चर्चा गरिसक्नु भएको छ, यसको बारेमा जानकारी दिइसक्नु भएको छ। तो म अब मुद्दामा जानेछु कि त्यो पैसा कसरी कमाउन सकिन्छ त। पैसाको कुरा गर्ने हो भने my dear friends, आजको समयमा पैसा सबै कुरा त होइन, लेकिन सबै कुरा पाउनको लागि पैसा चाहिन्छ। हेर्नुहोस्, भनिन्छ कि पैसा भगवान त होइन, लेकिन भगवान भन्दा पनि पैसा कम होइन भनिन्छ, राइट? आजको समयमा हेर्ने हो भने यो दुनियाँमा 99% प्रब्लमहरू पैसाले सोल्भ गर्न सकिन्छ। 1% प्रब्लम मात्र पैसाले सोल्युसन गर्न सक्दैन। त्यो के हो त भन्दा मरिसकेको मान्छेलाई जिन्दो पैसाले बनाउन सक्दैन, लेकिन मर्न लागेको मान्छेलाई जरुर पैसाले बनाउन सक्छ। त्यो ताकत छ पैसामा, राइट? तो आज हामी त्यही पैसाको बारेमा चर्चा गर्नेछौँ। तो welcome to 21st century life changing opportunity. आजको हाम्रो सब्जेक्ट नै लाइफ चेन्जिङ रहेको छ, किन भन्दा इभेन्टले गर्दा आज मैले तपाईसँग कुराकानी गर्नेछु। यो टपिकले आज मेरो मात्र होइन, आज हजारौंको होइन, लाखौं मान्छेको लाइफलाई चेन्ज गरिसकेको छ my friends, right? लाखौं मान्छेको जिन्दगीलाई बदलिसकेको छ। त्यसैले आज तपाईँ फर्स्ट टाइम यो मिटिङलाई सुन्दै हुनुहुन्छ, आज तपाईँ फर्स्ट टाइम यो जुम क्लासमा हुनुहुन्छ भने तो तपाईँहरूलाई पनि आजको लाइफ चेन्जिङ अपर्च्युनिटीमा म हार्दिक स्वागत गर्न चाहे। तो आजको मिटिङलाई सुरुवात गर्नुभन्दा पहिला म तपाईँहरू कति सिरियसली हुनुहुन्छ भनेर देख्न चाहन्छु। तपाईँहरूको ज्यान जहाँ होस्, देश होस्, विदेश होस्, म सोध्ने छैन अब, राइट? मलाई थाहा छ तपाईँहरू देशबाट पनि हुनुहुन्छ र विदेशबाट पनि हुनुहुन्छ। सो तपाईँको ज्यान जुनसुकै ठाउँमा होस्, लेकिन तपाईँको ध्यान 1-1.5 घन्टा मलाई दिनुहोस्, किनकि मैले तपाईँको ध्यान इसीलिए मागिरहेको छु कि ताकि तपाईँको ज्यान बनोस् भनेर, तपाईँको जिन्दगी बनोस् भनेर, राइट? तपाईँ पैसा कमाएर तपाईँको सपनाहरू पुरा होस् भनेर मैले तपाईँको के मागिरहेको छु, ध्यान मागिरहेको छु। और मैले जो पनि 1.5 घन्टामा तपाईँसँग कुरा गर्नेछु, अगर तपाईँले ध्यानसँग यो कुरा सुन्नु भएन भने मैले जति चिल्लाए पनि, जति कुरा गरे पनि केही मतलब हुनेवाला छैन। तो म सिरियसली भएर तपाईँहरूसँग तपाईँहरूको 1.5 घन्टा एकदम ध्यानसँग सुनिदिन हुन र यो डिस्प्लेमा तपाईँको यो स्लाइडमा ध्यान दिनु हुन तपाईँहरूसँग अनुरोध गर्न चाहे। तपाईँहरू यहाँ देख्दै हुनुहुन्छ होला कि यस हरेक मान्छे पैसा किन कमाउन चाहन्छ त? किनकि हर मान्छेसँग ड्रिम्स हुन्छ, my friend, सपना हुन्छ। सपना के हो त? सपना यो तीन शब्दले मिलेर बनेको एउटा वर्ड छ, एउटा वाक्य छ जो बहुत शानदार छ र बहुत पावरफुल छ। सपना, स मतलब समय, प मतलब पैसा, ना मतलब नाम। हरेक मान्छेको इच्छा हुन्छ, हर मान्छेको ख्वाहिस हुन्छ कि सपना पुरा गर्ने। सपनाको नामै हेर्नुहोस् त, स मतलब समय, प मतलब पैसा, ना मतलब नाम। और यसलाई इङ्ग्लिसमा भन्ने हो भने ड्रिम्स भन्छ, राइट? सपना। हर मान्छे समयको आजादी हुन चाहन्छ, समयसँग आजादी हुन चाहन्छ, टाइम फ्रिडम चाहन्छ। प मतलब पैसै पैसा कमाउन चाहन्छ, नाम मतलब नाम कमाउन चाहन्छ। और यो चिज मिल्यो भने, यो चिज पुरा भयो भने मान्छेको सपना पुरा हुन्छ। और कमन ड्रिम्सहरू मैले तपाईँलाई तपाईँको स्लाइडमा देखाइरहेको छु। पैसा कमाएर के गर्छ त भन्दा मनी।
सबभन्दा पहिला पैसा किन कमाउन चाहन्छ त भन्दा आफ्नो समस्यालाई सोलुसन गर्न। समस्या के हुन्छ? कोही मान्छे मेडिकलसँग गुज्रिरहेको होला, बिमारसँग गुज्रिरहेको होला, उसलाई पैसाको जरुरत होला, राइट? कोही मान्छे ऋणमा डुबिरहेको होला, उसलाई पैसाको जरुरत होला। कोही मान्छेलाई घर बनाउँदाखेरि पैसा उसको सपना होला, मलाई ड्रिम्स हाउस बनाउनु छ आफ्नो परिवारलाई सुरक्षासँग राख्नको लागि। कोही मान्छेको सपना होला घरको अगाडि राम्रो गाडी होस् ताकि आफ्नो परिवारलाई घुमाउनको लागि। कोही मान्छेको सपना दिन सकु। कोही मान्छेको सपना होला कि फ्रेन्ड ट्रिप यानि कि म देश विदेश घुम्न सकु। कोही मान्छेको सपना होला कि टाइम फ्रिडम, मैले अघि भनिसके, ताकि सकु, राइट? जसले जहाँ बोलाए त्यहाँ जान सकु, समयको साथमा म खेल्न सकु भन्ने सपना हर कोही मान्छेको हुन्छ, राइट? और एउटा मान सम्मान हुन्छ र तपाईँको हेल्दी लाइफ हर मान्छे चाहन्छ, राइट? यो भनेको के हो? एउटा कमन ड्रिम्स हो, हर कोही मान्छेलाई चाहिने चाहिने चिजहरू। हेर्नुहोस्, जो मैले डिस्प्लेमा तपाईँहरूलाई देखाइरहेको छु, यहाँ लेख्न त ड्रिम्स लेखिएको छ my dear friends, हेर्ने हो भनेपछि यो निड हो, हाम्रो जरुरत हो, राइट? यानि कि हुनै पर्ने चिजहरू। पैसा कसलाई चाहिन्न र घर कसलाई चाहिन्न, गाडी कसलाई चाहिन्न, बच्चा बच्चीलाई एजुकेसन को दिन चाहन्न, राइट? देश विदेश सालमा दुई तीनचोटि घुम्न को चाहन्न, टाइम फ्रिडम को चाहन्न, राम्रो सेहत यानि कि राम्रो हेल्थ को चाहन्न, हर कोही मान्छे चाहन्छ। एउटा मेरो प्रश्न तपाईँलाई छ, यो सब चिज चाहन त हामी सबजना चाहन्छौँ, हामीलाई यो पनि थाहा छ कि हाम्रो यो जरुरत हो, यो हाम्रो निड हो। तपाईँलाई मेरो एउटा प्रश्न छ, यदि तपाईँ सिरियसली हुनुहुन्छ आफ्नो जिन्दगीमा भनेपछि तो के यो सब तपाईँसँग छ आज? होला, जोसँग गाडी होला नि उसँग राम्रो हेल्थ नहोला, जोसँग गाडी होला उसँग घर नहोला, जोसँग घर होला उसँग गाडी नहोला, राइट? और जोसँग घर गाडी होला उसँग समय नहोला, जोसँग पैसा होला उसँग समय नहोला, जोसँग समय होला उसँग पैसा नहोला। केही न केही चिजको कमी छ, तर यो सब चिज एक मान्छेसँग काहीँ न काहीँ छैन। किन छैन भन्दा आज म तपाईँलाई बताउन चाहन्छु। यो तपाईँ देख्न सक्नुहुन्छ एउटा सर्वे, फ्याक्ट अफ फ्युचर। किन छैन त भन्दा यो तपाईँ हेर्नुहोस् my friends, fact of futures. यो कारणले गर्दा आज यो सब चिज हामीसँग हुन पर्ने हो, तर छैन। किन? किनकि तपाईँ हेर्नुहोस्, किन भन्दा कि यो फ्याक्ट अफ फ्युचर यो के हो त भन्दा एउटा सर्वे हो। आज मैले तपाईँलाई एउटा सर्वे देखाएँ। यो सर्वे हो कि यहाँ मान्छेको सपना किन सपना भइरहेको छ, किन मान्छेले आफ्नो जरुरत पनि पुरा गर्न सकेको छैन, यो सर्वेबाट तपाईँ बुझ्न सक्नुहुन्छ। के रहेछ त भन्दा महँगाई। आज मान्छेलाई चाहिने चिजहरू पनि मान्छेले पुरा गर्न सकेको छैन। मान्छेको जस्तै घर गाडी सपना हुन्छ, चाहिएकै हुन्छ, तर पनि पुरा गर्न सकेको छैन। किन त भन्दा महँगाईको कारणले गर्दा। आज मान्छेले पैसा त कमाइरहेको छ भाग दौड गरेर, तर बचत छैन, सेभिङ छैन। यो सर्वे तपाईँ हेर्नुहोस्, मान्छेले आज कसरी कमाइरहेको छ र कसरी महँगाई बढिरहेको छ। 1940 को कुरा हो, जब एउटा सर्वे भयो इन्डियन इकोनोमिक्स, तपाईँ देख्न सक्नुहुन्छ, राइट? त्यति बेला जब सर्वे भयो त एउटा परिवारमा 15 जना परिवार, 2 जना हस्बेन्ड वाइफ कि 15-20 जनाको एउटा फ्यामिली हुन्थ्यो। हेर्नुहोस्, 15-20 जनालाई चलाउनको लागि 10 रुपियाँले त्यति बेला इनफ हुन्थ्यो रे। 1940 को कुरा गर्दैछु म, अहिले हामी 2025 मा छौँ, सोच्नुहोस् तपाईँ, राइट? सो त्यति बेला तपाईँ मान्नुहुन्छ एकजना परिवारलाई 15-20 जना हुन्थे र त्यो परिवारलाई चलाउनुको लागि 10 रुपियाँले इनफ हुन्थ्यो भनेर? फ्रेन्ड्स, त्यो रियल हो। तपाईँ कहिलेकाहीँ आफ्नो हजुरबाजे, हजुरबा यानि कि बाबाको मुखबाट सुन्नुहुन्थ्यो होला कि हाम्रो पालामा त 1 रुपियाँमा 1 किलो चामल आउँथ्यो भनेर सुन्नुहुन्छ होला, राइट? पैसामा चामल आउँथ्यो, रुपियाँको कुरा छोडिदिनुहोस्। तर अहिले त्यो खोज्न जाने हो भने पोसिबल छ? छैन। त्यति बेला त्यो फेक होइन, त्यो फ्याक्ट हो my dear friends. त्यति बेला 1 रुपियाँमा एक धार्नी चामल के एक बोरा चामल आउँथ्यो रे, राइट? जब 1900 को कुरा, त्यसपछि फेरि 1960 मा सब भयो, परिवारको संख्या घट्यो किनकि मान्छे एजुकेट हुन थाले, लेकिन महँगाई बढ्न थाल्यो, 100 रुपियाँ हुन थाल्यो। 1980 मा फेरि सर्वे भयो, परिवार संख्या बढ्यो, लेकिन महँगाई घट्यो, महँगाई बढ्यो। 2000 मा सर्वे भयो, मान्छे एजुकेट हुन थाले, परिवारको संख्या एकदम कम हुन थाल्यो, लेकिन महँगाई बढेर 10,000 पुग्न थाल्यो। 2020 मा जब सर्वे गरियो, एउटा परिवारमा हस्बेन्ड वाइफ र एक दुईजना बच्चा मात्र देखिन थाले, लेकिन खर्च हेर्ने हो भनेपछि 1 लाख रुपियाँले पनि कम कम परेको देखिन थाल्यो। अब तपाईँ आफै भन्नुहोस्, अहिले हामी कतिमा छौँ? 2025 मा। अब 2030 मा एउटा घर परिवार चलाउनुको लागि कति लाग्ला तपाईँ सोच्नुहोस् त my dear friends. अब 2030 मा एक घर परिवार चलाउनुको लागि यस चाहतको हिसाबले जीवन गुजारा गर्ने हो भनेपछि, चाहतको हिसाबले जिन्दगी जिउनु भने 1 लाख रुपियाँले पनि कम पर्छ, लेकिन कम्प्रोमाइजको जिन्दगी जिउने हो भने त 1000 रुपियाँले पनि चल्छ।
हामीले कम्प्रोमाइजको जिन्दगी जिउनको लागि यो दुनियाँमा आएको होइन, हामी चाहतको हिसाबले जिन्दगी जिउनको लागि हामी मान्छे भएर यो दुनियाँमा आएको हो। किन समस्या के छ त? पैसा छैन र पो समस्या हो। आज हिजोको दिनमा पैसा थिएन, समस्या थियो। आज अब तपाईँलाई पैसा कमाउने एउटा बाटो मिलिसकेको छ। अब तपाईँले यो कुरा बुझ्नुहोस् कि हिजोको दिनमा समस्या थियो, त्यसैले मेरो घर चलाउन मुस्किल भयो, मैले पैसा बचाउन सकेन। अब समस्याको समाधान आइसकेको छ, राइट? अब हामी अगाडि बढ्नेछौँ। 2030 मा एक घर खर्च चलाउनको लागि लाखौँ रुपियाँ लाग्नेवाला छ, यो कुरा तपाईँ मान्नुहोस्। अब हामीसँग अप्सन के छ त लाख रुपियाँ कमाउनको लागि? नम्बर 1 मा जब। जो काम आज हामी गरिरहेको छौँ my dear friends, त्यो काम हामीले गरिराख्यौँ भनेपछि 2030 मा तपाईँ आफै भन्नुहोस्, 2030 मा यो काम हामीले गरिराख्यौँ भनेपछि 2030 मा के महिनाको लाख रुपियाँ हामी कमाउन सकौँला त? सोच्नुहोस् त आफै। 2030 मा जो काम जब हामीले गरिरहेको छौँ त्यो काम यदि हामीले गरिराखेपछि 2030 मा त्यो जबबाट के हामीलाई लाख रुपियाँ आउला त? सोच्नुहोस्। हामीलाई लाख रुपियाँ त लाग्नेवाला छ, तपाईँले आफै भनिहाल्नुभयो 2030 सम्म घर चलाउनुको लागि लाख रुपियाँ लाग्नेवाला छ। अब जो काम हामीले गरिरहेको छौँ त्यो कामबाट के लाख रुपियाँ आउला त? पोसिबल छैन, डिफिकल्ट छ। किन भन्दा जबबाट लाख रुपियाँ कमाउन सम्भव छ, तर ठुलो ठुलो पोजिसनमा जान पर्यो, जस्तै गुगलको सिइओ, राइट, यस्तो ठुलो ठुलो फेसबुकको सिइओ, एमाजोनको सिइओ, तपाईँ ठुलो पोस्टमा जानुभयो, ठुलो डक्टर बन्नुभयो, ठुलो इन्जिनियर बन्नुभयो भने महिनाको लाख रुपियाँ कमाउनु पोसिबल छ। लेकिन हाम्रो सरकारी जबहरू, हाम्रो प्राइभेट जबहरू, प्राइभेट कम्पनीमा जबहरू हामीले गर्ने, जस्तै विदेशमा गएर, इन्डियामा गएर गर्न थाल्यो भनेपछि महिनाको लाख रुपियाँ पोसिबल छ त? Never my dear friends, possible छैन। हेर्नुहोस्, राइट? यो कुरा हामीले बुझ्न जरुरी छ। त्यसैले जबबाट डिफिकल्ट, जबबाट मान्छे सपना पुरा गर्न सक्दैन। किन भन्दा जब यहाँ तपाईँ आफै देख्न सक्नुहुन्छ, जेओबी जब, यसको मतलब जस्ट अभय the बोस, बोसले जो भन्यो त्यो हामीले गर्न पर्यो। उठ त उठ, बस त बस, जा, हेर्नुहोस्, राइट? और जब ओबी, तपाईँ आफै यसलाई उल्टो बनाएर पढ्नुहोस्, बिओजे बोझ हुन्छ। हेर्नुहोस्, यानि कि जबको मतलब बोझ। के को बोझ? जब गर्ने मान्छेले हमेसा लोनमा हुन्छ, ऋणमा हुन्छ, चाहेको जस्तो जिन्दगी जिउन पाएको हुन्न, परिवारको किचकिच हुन्छ, त त्यसैले बोझ हुन्छ उसको जिन्दगीभरि टाउकामा बोझ हुन्छ। परिवार घरमा अफिसमा गयो सेठको बोझ, घरमा आयो बच्चा बच्चीको किचकिच, वाइफको किचकिच, बोझै बोझ, और साउको किचकिच, राइट? ब्याङ्कमा लोन छ भनेपछि ब्याङ्कवालाको किचकिच, फाइनेन्सवालाको किचकिच, बोझै बोझ, राइट? त्यसैले यसको नामै के छ? बोझ। हेर्नुहोस्, उल्टो बनाएर पढ्नुहोस्, राइट? और नेपालीमा हेर्ने हो भने जागिर भन्छ, जागिर, जा और गिर, और मान्छे त्यहाँ जान्छ र यसरी गिर्छ, यसरी गिर्छ कि आफ्नो सपना पनि त्यहीँ दबाइदिन्छ my friends. और अर्को चिज के छ? हिन्दीमा हेर्ने हो भने नोकरी भन्छ, नोकरी, जसमा कोही नो करियर आफै भनिरहेको छ, नो करियर भाइ, यसमा करियर छैन भनेर भनिरहेको छ स्वयं जबले, हेर्नुहोस्, राइट? सो यो चिज हामीले बुझ्नु जरुरी छ कि यसको मतलब 2030 मा यहाँबाट लाख रुपियाँ आउनेवाला छैन, डिफिकल्ट छ, तर हामीले लाख त चाहियो नि। अब कमाउने कहाँबाट? अर्को अप्सन छ प्रोफेसनल। अब यो प्रोफेसनल भनेको के हो त? Doctor, engineer, pilot, superstar, hero heroine बन्न पर्यो। जस्तै आज विराज भट्टले आफ्नो छोरालाई 3 करोडको रेन्ज रोभर गाडी, ल्यान्ड क्रुजर गाडी गिफ्ट गर्यो, राइट? हो, त्यो पोसिबल छ। स्टार बनेका छन्, हेर्नुहोस्, करोडौँ रुपियाँ कमाइदिन्छन् एउटा फिल्मबाट। लेकिन तपाईँ हामी हिरो बन्न जाऊँ भनेपछि अहिले पोसिबल छ? छैन। किनकि हामीले न जिम गर्ने टाइममा न जिम गऱ्यौँ, न एक्टर इन्जिनियर बन्ने ठाउँमा न हामीले पढाइ गऱ्यौँ, डक्टर बन्ने ठाउँमा न हामीले पढाइ गऱ्यौँ, न हामीसँग अब समय छ, न हामीसँग पैसा छ। त्यसैले प्रोफेसनल बन्न पोसिबल हामीसँग त्यो हाम्रो हातबाट फुत्किसक्यो, डिफिकल्ट। अब अर्को अप्सन के छ त लाख रुपियाँ कमाउनुको लागि? बिजनेस। अब तपाईँ आफै भन्नुहोस्, बिजनेसबाट के लाख रुपियाँ कमाउन सकिन्छ होला? डेफिनेटली सकिन्छ। तर सर बिजनेस गर्नको लागि मसँग पैसा छैन भनेर तपाईँको भित्रबाट एउटा शब्द आइसक्यो होला, आवाज आइसक्यो होला। लेकिन त्यो आवाज बाहिर राख्नुहोस्। म तपाईँको साथमा आज एक यस्तो बिजनेसको बारेमा कुरा गर्नेछु जुन बिजनेसलाई तपाईँले बिना लगानीबाट गरेर पनि लाखौँ करोडौँ रुपियाँ कमाउन सक्नुहुनेछ। अब हामी अगाडि बढौँ बिजनेस टाइपको बारेमा। तो आजको मार्केटमा हाम्रो दिमागमा यो छ कि बिजनेसबाट लाख रुपियाँ कमाउन त सकिन्छ, तर भाइ बिजनेस गर्नको लागि पैसा चाहिन्छ, बिजनेस गर्नको लागि हुने खाने मान्छे चाहिन्छ, बिजनेस गर्नको लागि पुँजी चाहिन्छ भन्ने त छ नि हाम्रो दिमागमा, राइट? यही त छ। तो त्यसलाई आज म तपाईँलाई क्लियर गरिदिनेछु। तपाईँको दिमागमा यदि त्यो छ भनेपछि आज तपाईँ सही ठाउँमा आउनु भएको छ कि तपाईँले एउटा फरक प्रकारको बिजनेसको बारेमा बुझ्ने मौका पाउनु भएको छ। आज म तपाईँलाई बताउने छु कि मार्केटमा कति प्रकारका बिजनेस हुने रहेछन् र बिजनेस कसरी चल्ने रहेछन् र कस्तो प्रकारको बिजनेसबाट मान्छे कसरी कामयाब बन्दो रहेछ, कसरी सपना पुरा गर्दो रहेछ भनेर आज म तपाईँहरूलाई बताउने छु। यति बेला हेर्ने हो भने मार्केटमा दुई प्रकारको बिजनेसहरू छन्।
एउटा ट्रेडिसनल बिजनेस र अर्को डाइरेक्ट सेलिङ बिजनेस। अब यो ट्रेडिसनल बिजनेस भनेको के हो? मैले बिजनेस भन्ने बित्तिकै तपाईँको दिमागमा जो आएको थियो नि, सर पैसा छैन मसँग, बिजनेस मैले गर्न सक्दैन, अब जस्तै बिजनेस भनेको के हो, होटेल, दोकान, ठुलो ठुलो कम्पनी खोल्नु, त्यो त मेरो हुने मेरो बसको बात होइन भन्ने तपाईँको जो आवाज आएको थियो, हो यही बिजनेसमा पर्छ, ट्रेडिसनल बिजनेसमा। ट्रेडिसनल बिजनेस भनेको एउटा कम्पनी खोल्नु, होटेल खोल्नु, ट्रेन खोल्नु, उद्योग खोल्नु, यो सब ट्रेडिसनलमा आउँछ। तो ट्रेडिसनल बिजनेस भन्ने बित्तिकै हामी डराइहाल्छौँ, किनकि हामीसँग पैसा हुँदैन। त्यसैले हामी जब चुज गर्छौँ, बिजनेसबाट नमस्कार भनिदिइहाल्छौँ, राइट? तो फ्रेन्ड्स, आज म तपाईँलाई बताउने छु, अब ट्रेडिसनल बिजनेस गर्नको लागि हामी बिजनेसलाई नमस्कार किन भन्छौँ त भन्दा, यो ट्रेडिसनल बिजनेसलाई गर्नको लागि इन्भेस्टमेन्ट चाहिँदो रहेछ, हेर्नुहोस्, पैसा चाहिँदो रहेछ। जस्तै तपाईँलाई लाख रुपियाँ चाहियो भने तपाईँले करोड रुपियाँ इन्भेस्ट गर्न पर्यो, तपाईँ करोड रुपियाँ चाहियो भने अरब रुपियाँ इन्भेस्ट गर्न पर्यो। यदि तपाईँलाई हजार चाहियो भने तपाईँले लाख इन्भेस्ट गर्न पर्यो, यदि तपाईँलाई लाख चाहियो भने तपाईँले करोड इन्भेस्ट गर्नु पर्यो। तपाईँले हजार कमाउनुहुन्छ, यदि हजार इन्भेस्ट गरेर बिजनेस गर्नुभयो भने छिल्लर कमाउनुहुन्छ, जस्तै पानपट्टीवाला, चायवाला, चुरोटवाला, राइट? सो यो चिज तपाईँले बुझ्नुहोस्। तो यानि कि हामीलाई लाख कमाउनु छ भने करोड इन्भेस्ट गर्नु पर्यो बाहिरको मार्केटमा, त्यो हामीलाई थाहा छ, त्यसैले हामी त्यो बिजनेसबाट टाढा हुन्छौँ। तर एक्सपिरियन्स चाहियो, जस्तै होटेल खोल्नको लागि, कम्पनी खोल्नको लागि एरिया लिमिट चाहियो। जस्तै कुनै ठाउँमा हामीले काठमाडौँमा होटेल खोलिदियौँ, अब चलेन रे हामीले होटेल चेन्ज गर्न सक्छौँ त? सक्दैनौँ। आज यहाँ चलेन भोलि पोखरा लैजाऊँ, पोसिबल छ? छैन। एरिया लिमिटेड, टाइमको कमेन्टेड, टाइम बाउन्डेसन हुन्छ, राइट? यो सब चिजहरू यसमा नो सिक्युरिटी, कोही सेक्युरिटी पनि हुँदैन और रिस्क हुन्छ। जस्तै तपाईँले करोड रुपियाँ, लाख रुपियाँ इन्भेस्ट गरेर एउटा बिजनेस खोलिदिनु भयो, चलेन भने के हुन्छ? जस्तै तपाईँले ब्याङ्कबाट लोन लिएर बिजनेस गर्नुभएको थियो, चलेन भने ब्याङ्कवालाले आएर घर जग्गा जफत गरिदिन्छन्, मान्छे के गरिदिन्छ, सुसाइड गर्ने अवस्थामा पुग्छ। और आज नेपालमा तपाईँले देख्नुहुन्छ बहुत ठुला ठुला व्यवसायीहरू पनि सुसाइड गरेका हुन्छन् राइट फ्रेन्ड्स, किनकि यो बिजनेसको मामलामा परेर, बेनिफिटमा नगएर, प्रोफिटमा नगएर, यो बिजनेस भनेको ट्रेडिसनल बिजनेस हो। तो आज तपाईँसँग म अब एक यस्तो बिजनेससँग परिचित गराउने छु my dear friends, जो बिजनेसको बारेमा अहिले मार्केटमा पुरै तहल्का मचिरहेको छ, जुन बिजनेसको बारेमा बुझेर मान्छेले आफ्नो सपनालाई पुरा गरिसकेको छ, जो बिजनेसलाई अपनाएर मान्छे अपार सफलता पाइसकेको छ, त्यो बिजनेसको नाम हो डाइरेक्ट सेलिङ बिजनेस। सायद यसको बारेमा यदि तपाईँले सुन्नुभएको छ भने पनि हुनसक्छ, कोही मान्छेले गलत मान्छेको मुखबाट पनि सुन्नुभएको छ होला, कोही मान्छेलाई यसको बारेमा नलेज होला र कोही मान्छेलाई यसको बारेमा इन्फर्मेसन होला। नलेज र इन्फर्मेसन हुनुमा धेरै फरक छ, हेर्नुहोस्, राइट? नलेज र इन्फर्मेसन हुनुमा धेरै फरक छ। तो त्यसैले आज म तपाईँलाई यसको बारेमा इन्फर्मेसन होइन, नलेज दिन चाहन्छु। त्यो नलेज लिनको लागि लास्टसम्म यो मिटिङमा तपाईँ बसिराख्नुहोस्, राइट? यो बिजनेस गर्नको लागि नो इन्भेस्टमेन्ट, कोही पैसा चाहिएन। ट्रेडिसनल बिजनेस गर्नको लागि इन्भेस्टमेन्ट, यो बिजनेस गर्नको लागि नो इन्भेस्टमेन्ट, यानि कि तपाईँले बिना लगानीबाट यो बिजनेसलाई सुरुवात गर्न सक्नुहुन्छ। यसमा कोही पैसा, पढाइ लेखाइ, कोही एक्सपिरियन्स, अनुभव, डिग्री एचडी जरुरी छैन। एउटा सिम्पल हाउसवाइफ, एउटा सिम्पल स्टुडेन्ट, एउटा औँठा छाप मान्छेले पनि यो काम गर्न सक्यो। यो वर्ल्ड वाइड गर्न सक्यो। यसको लागि कोही एरिया लिमिट छैन। तपाईँ नेपालमा हुनुहुन्छ, नेपाल बाहिर हुनुहुन्छ, दुनियाँको जुनसुकै ठाउँबाट पनि तपाईँ यो कामलाई गर्न सक्नुहुन्छ। यानि कि तपाईँको वान टाइम, यसमा कोही टाइमको लिमिट छैन, एनी टाइम तपाईँले गर्न सक्नुहुन्छ। यसमा बनाइदिएको सिस्टम मिल्छ, तपाईँले सिस्टमलाई फलो गर्न पर्ने हुन्छ र यसमा 100% सेक्युरिटी मिल्छ र यसमा कोही रिस्क छैन। अब तपाईँ आफै भन्नुहोस्, जुन बिजनेसमा लगानी छैन, जुन बिजनेसमा कोही डकुमेन्ट्स, लाइसेन्स चाहिँदैन, डी सर्टिफिकेट, मार्कसिटहरू चाहिँदैन, राइट? जुन बिजनेसमा टाइमिङ छैन, जुन बिजनेसमा सेक्युरिटी छ, रिस्क छैन भनेपछि अब कुन चाहिँ बिजनेस गर्दा राम्रो होला ल भन्नुहोस् त। अब यो ट्रेडिसनल बिजनेसबाट पनि लाख करोड रुपियाँ कमाउन सकिन्छ र यो डाइरेक्ट सेलिङ बिजनेसबाट पनि लाख करोड रुपियाँ कमाउन सकिन्छ। तो अब हामीले कुन चाहिँ बिजनेस गर्दा प्रफिट होला आफै भन्नुहोस्। मेरो ख्यालमा डाइरेक्ट सेलिङ। यस, धेरै म्यासेज आइरहेको छन्, DBS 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 direct selling. त किन डाइरेक्ट सेलिङ त? अब अगाडि बढौँ हामी। अब डाइरेक्ट सेलिङ नै किन त? यो तपाईँ हेर्नुहोस्। अब बिजनेस सिस्टमको बारेमा तपाईँलाई म बताइदिउँ। त्यो ट्रेडिसनल बिजनेस, कुनै पनि बिजनेस चल्ने एउटा सिस्टम हुन्छ। बिजनेस बिना प्रोडक्टको हुँदैन। प्रोडक्ट बनाउने एउटा कम्पनी हुन्छ, किन्ने कस्टमर हुन्छ। यो तपाईँ हेर्नुहोस्, यहाँनिर छ फ्याक्ट्री यानि कि कम्पनी, यहाँ छ कस्टमर। कुनै पनि सामान फ्याक्ट्रीमा बन्छ, फ्याक्ट्रीले बनाउँछ और कस्टमरले के गर्छ, कन्ज्युम गर्छ, राइट? और डाइरेक्टली कम्पनीबाट कस्टमर कहाँ कुनै पनि प्रोडक्टहरू पुग्दैन। डाइरेक्ट कस्टमरले पनि डाइरेक्ट कम्पनीबाट किन्न पाउँदैन। यहाँ के हुन्छ त भन्दा कस्टमरले रिटेलर सपबाट ल्याउँछ। रिटेलर सप भनेको हाम्रो घर नजिकको किराना पसल, हामीले त्योबाट ल्याउँछौँ। उनीहरूले होलसेलरबाट ल्याउँछन्, होलसेलरले डिलरबाट ल्याउँछन्, डिलरले डिस्ट्रिब्युटरबाट ल्याउँछन् और डिस्ट्रिब्युटरले म्यानुफ्याक्चरिङ यानि कि कम्पनीबाट ल्याउँछन्। कम्पनीमा कुनै पनि सामान 30%मा बन्छ र हाम्रो घरमा पुग्दा पुग्दा 100% हुन्छ। बच्यो कति? 70%। अब यो 70% कहाँ जान्छ त? यहाँनिर बुझ्न जरुरी छ बिजनेसको फन्डामेन्टल के हो। यो 70% जो बच्यो नि, त्यो 70% कहाँ जान्छ त? कसको यो 70%? तपाईँ हाम्रो हो। यो कहाँ गयो त? यो रिटेलर, होलसेलर, डिलर र डिस्ट्रिब्युटरवालाको घरमा गयो। और यसमा पनि टिभीमा आउँछन्, जस्तै तपाईँले यहाँनिर अमिताभ बच्चनको फोटो देखिराख्नु भएको छ नवरत्न तेलको साथमा। नवरत्न तेल अमिताभ बच्चनको कम्पनीको हो होइन। उनले के गर्छन्? एडभर्टाइज गर्छन्, टिभीमा आएर भन्छन् होइन नवरत्न तेलको ठन्डा राइट। यहाँनिर तपाईँ सक्नुहुन्छ ऐश्वर्या राई बच्चन जो विश्व सुन्दरी, उनले के भन्छन्? लक्स साबुन देखाउँछन्, टिभीमा आएर भन्छन् मेरो सौन्दर्यको राज के हो त? लक्स हो। अब तपाईँ आफै भन्नुहोस् कि यिनले सच भन्छन् होला र यिनले साँच्ची भन्छन् होला र के साँच्ची यिनी लक्स साबुन लगाएर विश्व सुन्दरी भएन होलिन् त? होइन, सायद यिनले लक्स साबुन कहिले लगाएको पनि छैनन् होला, किनकि कहाँ यस्तो सस्तो सामान यिनीहरू युज गर्छन् त? यिनीहरू त सेलिब्रेटीहरू, उनीहरू त किन भन्दा उनीहरूलाई त्यो कम्पनीले करोड रुपियाँ दिएको हुन्छ। जस्तै अमिताभ बच्चन हुन्छ नि, यहाँ 9 सेकेन्डको भोइस हुन्छ यिनको, यिनले भन्छन् नवरत्न तेल लगाऊ और ठन्डा ठन्डा कुलकुल हो जाऊ। 12 करोड रुपियाँ लिन्छन् इन्डियन करेन्सी, 12 करोड 9 सेकेन्ड बोलेको। कसले दिन्छ? नवरत्न तेलको बनाउने कम्पनीले। त्यो कम्पनीलाई कसले दिन्छ? हामीले दिन्छौँ, हामीले त्यो पैसा हाम्रो, त्यो 70%मा इन्क्लुड हुन्छ। हेर्नुहोस्, अरू यो लक्स साबुन लगाउने ऐश्वर्या राई बच्चन विश्व सुन्दरी, अब यिनले भन्छन् म गोरी हुनुको कारण लक्स साबुन हो। अब तपाईँ आफै भन्नुहोस् कि साँच्ची होला र? यदि लक्स साबुनमा त्यो क्वालिटी हुन्थ्यो भनेपछि त्यो दुनियाँको सब लेडिजहरू विश्व सुन्दरी हुन्थ्यो र सबैले लगाउँछन्। लक्स साबुनमा त्यो क्वालिटी हुन्थ्यो र सचमुच लक्स साबुनले गोरो बनाउँथ्यो भने हाम्रो नेपालमा त पाउँथै पाउँथेन। कहाँ जान्थ्यो थाहा छ? घानामा जान्थ्यो, फिलिपिन्समा जान्थ्यो, त्यहाँ पुरै कालै काला मान्छेहरू, साउथ अफ्रिकामा थियो, राइट? उनीहरू लगाउँथे त। त्यो हो र होइन? यिनीहरू झुट बोलिदिन्छन्, फेरि पनि हामी के गर्छौँ? सच मानेर प्रोडक्ट युज गर्छौँ र त्यो पैसा कहाँ जान्छ? यिनीहरूलाई जान्छ कम्पनीहरूमा, राइट? अब त्यसैले यो ट्रेडिसनल सिस्टममा यिनीहरूले कमाउँछन्। यो बिचरा जो हुन्छ नि कस्टमर को, त्यो हामी कस्टमर, ए स्पेलिङ पढ्नुहोस् त, CUSTOMER, हेर्नुहोस् यहाँनिर, राइट? पढ्नुहोस् त CUSTOMER, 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 customer. हेर्नुहोस् मिनिङ तपाईँ कस्टमरको मतलब के रहेछ? कस्टमर यानि कि कष्ट गरी गरी मर, अरूको खल्ती भर। कस्टमरले मेहनत कष्ट गरी गरी पैसा कमाउँछ और गुमाउँछ, यिनीहरूको घरमा जान्छ। कष्ट गरी पैसा कमाउ, कष्ट गर, कष्ट गर, राइट? कस्टमरको मतलब कष्ट गरी गरी मर, यिनीहरूको खल्ती भर और आफ्नो खल्ती खाली गर भन्छ। हेर्नुहोस्, अरू हुन्छ त्यही हाम्रो साथ, अरू यिनीहरूको खल्ती भरिन्छ, हाम्रो खल्ती रित्तिन्छ। यिनीहरूले राम्रो एजुकेसन दिन्छन् बच्चा बच्चीलाई, यिनीहरू देश विदेश घुम्न जान्छन्, यिनीहरूको घर हुन्छ, यिनीहरूको गाडी हुन्छ, कसको पैसाले? बिजनेसको फन्डामेन्टल। अब तल हेर्नुहोस् त, डाइरेक्ट सेलिङ बिजनेस सिस्टम छ, जो बिजनेसको बारेमा आज हामी कुरा गर्नेछौँ। यहाँ के हुने रहेछ त? यहाँ कसरी मान्छे सपना पुरा गर्दो रहेछ त? यहाँ कसरी पैसा कमाउन सकिँदो रहेछ त भन्दा यहाँ पनि एउटा सामान बनाउने कम्पनी हुँदो रहेछ। यसले 5%मा बनाउँछ। यहाँ युज गर्ने तपाईँ हामी कस्टमर नै हुन्छौँ। अब हामी कस्टमर नै हुन्छौँ, तर यहाँ फाइदा यो छ कि हामीले सिधा डिस्ट्रिब्युटर बन्ने मौका पाउँछौँ। यो बिचको जो पनि बिचौलियाहरू छ यी सबलाई हटाइदिन्छ, सिधा कम्पनीले के गरिदिन्छ त भन्दा कस्टमरको घरमा सामान डेलिभरी गरिदिन्छ। यानि कि हामीले डाइरेक्ट कम्पनीबाट किन्न पायौँ। 5%मा बनेको सामान हामीलाई 65%मा मिल्छ, बचेको जो पनि 70%मा हुन्छ त्यो हामीलाई नै कम्पनीले डिस्ट्रिब्युसन गरिदिन्छ। अब तपाईँलाई अब यस्तो कम्पनीको बारेमा परिचय म गराउँछु जो कम्पनीले ती सामानहरू बनाउँछ र 70% पैसा हामीलाई नै रिटर्न गरिदिन्छ र गर्दै आएको छ। सो नेपालको नम्बर 1 डाइरेक्ट सेलिङ कम्पनी, तपाईँको जोरदार तालीले म नाम लिन चाहे, Healthy Living Nepal Private Limited, Vestige Marketing Private Limited, globally नाम हो यो। नेपालमा चाहिँ हाम्रो हेल्दी लिभिङ नेपाल प्राइभेट लिमिटेडको नाममा दर्ता छ। आज यो नाम होइन, एउटा बहुत ठुलो ब्रान्ड बनिसकेको छ फ्रेन्ड्स। आज एउटा कम्पनी होइन, क्रान्ति बनिसकेको छ, क्रान्ति, राइट? आज यसले बहुत सारा मान्छेको जीवनमा परिवर्तन गरिसकेको छ। आज यसको माध्यमले मान्छेले आफ्नो होइन सपनालाई हकिकतमा पुरा गरिसक्यो। आज भेस्टिज हेल्दी लिभिङ एउटा नाउ जस्तो बनिसकेको छ जसले मान्छेलाई एउटा किनाराबाट अर्को किनारामा पुर्याउन मद्दत गरेको छ। भेस्टिज हेल्दी लिभिङ नेपाल एक यस्तो पुल बनिसकेको छ जसले मान्छेलाई आज खोला तार्नको लागि जसरी पुलले मद्दत गर्छ, त्यसरी एउटा गरिबपुरबाट अमिरपुर पुर्याउनको लागि एउटा भेस्टिज हेल्दी लिभिङ नेपालले 100% रोल खेलेको छ। आज यसलाई अपनाएर, यसलाई पुल मानेर मान्छे सपनाको स्विमिङ पुलमा इन्जोय गरिरहेको छन्। हेर्नुहोस्, के तपाईँ पनि सचमुच स्विमिङ गर्न चाहनुहुन्छ सपनाको पुलमा? त आज तपाईँ म परिचय गराउनेछु यो कम्पनीबाट कसरी तपाईँ आफ्नो सपनाको पुलमा स्विमिङ गर्न सक्नुहुन्छ भनेर। सो हामी अगाडि बढ्नेछौँ। यो कम्पनीको फाउन्डरको बारेमा तपाईँलाई बताउँदा र यो कम्पनीको प्रोफाइलको बारेमा म तपाईँलाई बताउँदा यहाँ तपाईँ देख्न सक्नुहुन्छ 2077मा यो नेपालमा इस्टाब्लिस भएको थियो, राइट? सो नेपालको नम्बर 1 कम्पनी हो। हेड अफिस यसको काठमाडौँमा छ। 31वटा अहिले यसका सेल्स अफिसहरू भइसकेको छन् नेपाल अल ओभर नेपालमा एन्ड नेपालभन्दा बाहिर 10वटा देशमा चल्छ। अहिले त हामीसँग 200 भन्दा धेरै प्रोडक्टहरूको रेन्जहरू छ जो गुड मर्निङदेखि लगेर गुड नाइटसम्म हाम्रो घरमा चाहिने मोर देन 6 लाख भन्दा डिस्ट्रिब्युटरहरू यसमा एक्टिभ डिस्ट्रिब्युटरहरू छन् जो तपाईँ हामी जस्तो साबुन किनेर, स्याम्पू किनेर सपना पुरा गरिरहेको छन्, पैसा कमाइरहेको छन्। यो कम्पनीको के भयो त भन्दा होइन एउटा भिजन भयो, एउटा मिसन भयो। और हाम्रो भेस्टिजको म्यानेजिङ टिम तपाईँ देख्न सक्नुहुन्छ, गौतम बाली सर, कर्णवीर सिंह सर और दीपक सुट सर। यी तीनजनाले यो कम्पनीलाई आजभन्दा 20 वर्ष पहिला सुरुवात गरेका थिए, राइट? र आज हाम्रो company Nepal, India, Bangladesh, Oman, Ghana, Thailand र फिलिपिन्स यो यतिवटा 10वटा देशहरूमा झन्डा फरफराइरहेको छ। यति बेला यो नेपाल सरकारबाट इजाजत पाइसकेको पेन, इजाजत पत्र सबै देख्न सक्नुहुन्छ। और यसमा सुरुवात गर्नको लागि तपाईँले कोही लाखौँ रुपियाँ इन्भेस्ट गर्न पर्दैन। तपाईँले आइडी बनाउनको लागि तपाईँसँग नागरिकता, मोबाइल नम्बर, इमेल आइडी यति कुरा भयो भनेपछि तपाईँ यो कम्पनीको डिस्ट्रिब्युटर बन्न सक्नुहुन्छ। त्यसपछि तपाईँले गर्ने भनेको युज the product र प्रमोसन गर्ने हो। जसरी अमिताभ बच्चन गर्छन्, जसरी ऐश्वर्या राई बच्चन गर्छन्, जसरी प्रदीप खड्का गर्छन्, राजेश हमाल गर्छन्, के गर्छन्? प्रोडक्ट टिभीमा देखाउँछन्, आफूले युज गर्छन्। अब हामी यहाँ आफ्नो घरको राजेश हमाल, आफ्नो घरको ऐश्वर्या बच्चन, आफ्नो घरको अमिताभ बच्चन, बस यति काम गर्ने हो। यो प्रोडक्टको रेन्जहरू तपाईँ देख्न सक्नुहुन्छ। हरेक प्रकारको प्रोडक्टहरू हामीसँग पाउँछ, लाइक हेल्थ सप्लिमेन्ट्सहरू, personal care, health care, oral care, right? So colour cosmetic, यो सबसम्मको हर प्रकारका चिजहरू, डाबर कम्पनीहरू पनि आज टाइअप छ हामीसँग, देख्न सक्नुहुन्छ। उहाँ प्यारालाइसिसले गर्दा आँखा बन्द भएको थियो। कोही व्यक्तिले यस्तै मिटिङमा उहाँलाई पठाइदिए और उहाँले देख्नुभयो, युज गर्नुभयो, उहाँको बिमारी ठिक भयो र गरिबी पनि ठिक भयो। और तपाईँ देख्न सक्नुहुन्छ उहाँको फेस कस्तो थियो और यो कम्पनीको प्रोडक्ट युज गर्नुभयो, आज स्किनमा कति राम्रो रिजल्ट आएको छ। यो बिफोर और यो आफ्टर तपाईँ देख्न सक्नुहुन्छ। उहाँ हेर्नुहोस् तपाईँ वेट लस, उहाँ पहिला कति मोटो हुनुहुन्थ्यो, अहिले हेर्नुहोस् कति स्लिम ज्यान छ। उहाँको हेर्नुहोस् कपाल पहिला मरुभूमि जस्तो भइसकेको थियो, कपाल झरेर अहिले हराभरा फुलेको जङ्गल जस्तो भइसकेको छ, राइट? आरक्षित जस्तो भइसकेको छ। और अब तपाईँ बुझ्नुहोस् कि why change shop. अब यो सप किन हामीले चेन्ज गर्ने त भन्दा यसमा अरू हामीले गर्न पर्ने काम केही होइन। Use the product, change your shop भन्छ, change your shop and change your life. अब चेन्ज your shop त भने किन चेन्ज गर्ने त? अब तपाईँ हेर्नुहोस् दुईटा सप छ तपाईँको अगाडि, एउटा यो सप भइहाल्यो जेनरल सप, और एउटा हाम्रो हेल्दी लिभिङ भेस्टिजको सप। अब तपाईँसँग डिफ्रेन्स म तपाईँलाई बताइदिन्छु। बाहिरको जुन किराना पसलबाट आजसम्म साबुन, सोडा, कोलगेट, ब्रस लियौँ, त्यहाँबाट डिस्काउन्ट मिलेन। 100 रुपियाँमा पाउने सामान हामीलाई 105मा दियो होला, तर 99मा दिएन। हेर्नुहोस्, डिस्काउन्ट मिल्यो त मिलेन बाहिरको मार्केटबाट। लेकिन तपाईँ अब यो कम्पनीमा आएर आइडी बनाउनुहुन्छ भने फ्रीमा आइडी बन्छ। तपाईँले प्रोडक्ट लिने बित्तिकै 100 रुपियाँ लेखा छ भने पनि एमआरपीबाट तपाईँलाई 10% डिस्काउन्टमा मिल्छ। तपाईँलाई बाहिरको मार्केटमा फ्री प्रोडक्ट मिल्दैन। जस्तै तपाईँले आफ्नो घरमा लाग्ने सामान डिमार्टमा जानुभयो, सुपर मार्केटमा जानुभयो, राइट? सो तपाईँले अनलाइनबाट अर्डर गर्नुभयो, तपाईँ किराना पसलमा जानुभयो भने, जस्तै तपाईँले 5000को सपिङ गर्नुभयो भने दुकानवालाले, मार्टवालाले तपाईँलाई 500को सामान फ्रीमा दिन्छन् त? 5 रुपियाँको पनि दिँदैनन्।
लेकिन तपाईँले यहाँ 7 to 8% extra free product पाउनुहुन्छ आफ्नो बिल अनुसार। क्यासब्याक बाहिरको मार्केटमा मिल्दैन, यहाँ तपाईँलाई 5 to 16% cashback मिल्छ, रिटर्न तपाईँको अकाउन्टमा क्यासब्याक आइहाल्छ। कन्सिस्टेन्सी अफर हुन्छ, यो भनेको 4 महिना तपाईँले सामान यहाँबाट यदि रेगुलर लिनुहुन्छ भने 5 महिनामा तपाईँलाई पैसा दिन पर्दैन, फ्रीमा मिल्छ। लकी ड्र हुन्छ, यहाँ तपाईँले 10,000 सम्मको सामान जित्ने मौका पाउनुहुन्छ, यो एभ्री मन्थ हुन्छ। तपाईँले यहाँ चाहिँ रिटर्न पोलिसी बाहिर पाउनुहुन्न, यहाँ तपाईँले 30 दिनको ग्यारेन्टी पाउनुहुन्छ। यदि तपाईँलाई प्रोडक्ट मन परेन भने तपाईँ रिटर्न गर्न सक्नुहुन्छ एन्ड रिप्लेस हुन्छ। इन्कम आउँदैन बाहिर, यहाँ तपाईँले 8 प्रकारको इन्कम पाउन सक्नुहुन्छ। हामी यहाँ हेरौँ इन्कमहरू के के मिल्छ त। अब पैसा कसरी कमाउने त? सबभन्दा पहिला तपाईँले आइडी लगाएर प्रोडक्ट लिने बित्तिकै डिस्काउन्ट, क्यासब्याक, फ्री प्रोडक्ट, जो मैले यो भने तपाईँलाई यो देखाएँ, यो सबै मिल्ने भयो। अब यसपछि हामीलाई के मिल्ने भयो त भन्दा आफूले किनेको पनि 5 to 16% cashback मिल्ने भयो, यो इन्कममा इन्क्लुड हुन्छ। एन्ड दोस्रो तपाईँलाई डाइरेक्टर बोनस मिल्छ 15%। यो लेभलमा पुग्नुभयो भने, डाइरेक्टर बन्नुभयो भने कम्पनीले पुरा ग्लोबली टर्नओभरबाट 15% छुट्याएर तपाईँलाई डाइरेक्टर बोनस बाँडिदिन्छ। टिम बिल्डिङ बोनस, यदि तपाईँले यो अरूलाई सेयर गर्नुभयो, टिम बनाउनु भयो भने तपाईँको टिमको बिजनेसबाट पनि तपाईँलाई 3% कम्पनीले आफ्नो टर्नओभरबाट छुट्याएर यो तपाईँलाई ब्रोन्ज डाइरेक्टर, सिल्भर र गोल्डलाई बाँडिदिन्छ। एन्ड लिडरसिप बोनस तपाईँलाई 18% दिन्छ। यदि तपाईँले टिम बनाउनु भयो, लिडर बन्नुभयो, लिडर बनाउनु भयो र लिडरसिपमा काम गर्नुभयो भने 18 तपाईँले यो पाउनु। यो फेब्रुअरी 4 तारिकको हामी जस्तै दुबई, कतार जाँदैछौँ यही फन्डबाट। कतिपय लिडरहरू गएर पनि आइसक्नु भएको छ। एन्ड यो चाहिँ कम्पनीले आफ्नो टर्नओभरबाटै 3% छुट्याएर दिन्छ सिल्भर एबभलाई, जो तपाईँ युज गर्न सक्नुहुन्छ सालमा एकचोटि युरोप कन्ट्री र दुईचोटि Asian country. And car fund car किन्नको लागि, एन्ड हाउस फन्ड घर बनाउनको लागि र इलाइट क्लब 2% तपाईँलाई यो लेभलमा पुग्यो भनेपछि मिल्ने भयो। अघि सुरुको कुरा याद गर्नुहोस् त, हामीले पैसा किन कमाउने भन्दा सपना पुरा गर्नको लागि भनेको थिएँ। सुरुको कुरा याद गर्नुहोस्। और सपना के के छ भन्दा तपाईँले भन्नुभएको थियो घर, गाडी, विदेश घुम्ने, राइट, यो छ नि हो, यहाँ त्यसै भनिएको छैन। घर बनाउनको लागि कम्पनीले हाउस फन्ड दिएको छ, कार किन्नको लागि कार फन्ड दिएको छ, विदेश सालमा 3 चोटि घुम्न पैसा दिइरहेको छ त तपाईँको सपना पुरा हुन्छ। यहाँ यो सब मिलायो भने 65% तपाईँलाई कम्पनीले बाँडिदिन्छ, जहाँबाट लाखौँ रुपियाँ तपाईँले आम्दानी गर्न सक्नुहुन्छ। अब स्टार्टिङ कसरी गर्ने त? जोइनिङ फ्री छ हेर्नुहोस्, राइट। यसमा कोही पार्ट टाइम, फुल टाइम तपाईँले मजाले गर्न सक्नुहुन्छ। यसमा कोही तपाईँको क्वालिफिकेसन चाहिएन, कोही एक्स्ट्रा चार्ज लाग्दैन, राइट। सो इन्कम यहाँ तपाईँले मजाले गर्न सकियो, अनलिमिटेड इन्कम हुन्छ, यहाँ कोही इम्प्लोइ हुन्न, यहाँ तपाईँ आफ्नो बिजनेसको आफै ओनर हो हेर्नुहोस्, राइट। यो सबै चिजहरू यहाँ फेसिलिटी हुन्छ। अब तपाईँले यहाँबाट राम्रो इन्कम गर्नको लागि पहिला आफूले जोइन हुन पर्यो, प्रोडक्ट युज गर्न पर्यो, सेयर गर्न पर्यो, फलो टिम गर्न पर्यो, राइट। यसलाई कन्टिन्यू गर्न पर्यो। यही गर्नुभयो भने तपाईँको इन्कम आम्दानी बढ्छ। तपाईँले यहाँबाट हजारदेखि लगेर लाखौँ रुपियाँ कमाएर बजारमा सपना पुरा गर्न सक्नुहुन्छ। तपाईँ देख्न चाहनुहुन्छ भनेर तपाईँलाई विश्वास छ छैन भने अगाडि हेरौँ हामी। यहाँबाट केही यस्तो लिडरहरू छन् जसले हजार होइन लाखौँ रुपियाँ कमाइराख्नु भएको छ। हेर्नुहोस्, नाम छ, तपाईँ देख्न सक्नुहुन्छ, उहाँ मनिषा म्याम हुनुहुन्छ। उहाँले पढाइको साथमा यो कामलाई गर्नुभयो, पढाइको साथमा यो कामलाई गर्नुभयो र आज तपाईँ देख्न सक्नुहुन्छ उहाँको इन्कम कति छ त भन्दा 16,328 रुपियाँ एक महिनाको इन्कम। के गरेर? पसल बदलेर, साबुन लगाएर, स्याम्पू लगाएर, कोलगेट गरेर, ब्रस गरेर 16,000 रुपियाँ पढाइको साथमा। उहाँ अन्जान कोमल म्यामको हेर्नुहोस्, एक महिनाको इन्कम 28,000 रुपियाँ। के गरेर? एउटा पसल बदलेर, राइट, एउटा पसल बदलेर, सब चेन्ज गरेर। अब तपाईँ यहाँनिर उहाँ कविता बस्नेत म्यामको इन्कम छ 5,000 रुपियाँ। के गरेर? पसल बदलेर। अब तपाईँ आफू भन्नुहोस्, पैसा त्यो सामान पनि मिलिहाल्यो र पैसा पनि मिल्यो भनेपछि योभन्दा राम्रो अवसर कहाँ हुन सक्छ पैसा कमाउनको लागि? उहाँ हेर्नुहोस् मिस्टर दिपेश विश्व सर, महिनाको 7,000 रुपियाँ। अब तपाईँ भन्नुहुन्छ होला 5,000 7,000ले के हुन्छ सर, यो त जस्ट सुरुवात हो। यहाँ हेर्नुहोस् तपाईँ मिस्टर कमल आचार्य सर, एक महिनाको इन्कम कति छ उहाँको? माथि हेर्नुहोस् त 27,000 रुपियाँ छ, आइसी नेपाली 43,000 छ। यहाँ बोनसहरू हेर्नुहोस्, यो 18,000 इन्डियन करेन्सी एन्ड यो पुल आयो 8,000, यो मिलाएर 27,000 भयो, नेपाली एक महिनाको 43,000 रुपियाँ पार्ट टाइमबाट।
घरमै बसेर काम गरेर हेर्नुहोस्। उहाँ मिस्टर मदन नेउपाने सर, एक महिनाको इन्कम 65,000 रुपियाँ, के गरेर? पसल चेन्ज गरेर my dear friends. यहाँ हेर्नुहोस् मिस्टर विष्णु प्रसाद तिमेल सेना सर, उहाँ पार्ट टाइमबाट एक महिनाको इन्कम 29,000 आइसी, यानि कि 63,000 रुपियाँ आयो, कति नेपाली। मिस्टर ध्रुवराज भट्टराई सर हेर्नुहोस्, 73,000 रुपियाँ एक महिनाको इन्कम नेपाली करेन्सी 45,000 रुपियाँ भयो हेर्नुहोस्, राइट। अगाडि हेर्नुहोस् तपाईँ, यहाँ बिनु राई 1,000 रुपियाँ my dear friends. के आज हेर्नुहोस्, पढाइ स्टुडेन्टहरूको समस्या के हुन्छ, एउटा पेन किन्दाखेरि, किताब किन्दाखेरि, सपिङ गर्दाखेरि आफ्नो प्यारेन्ट्ससँग माग्न पर्ने हुन्छ, क्युआर पठाउनु पर्ने हुन्छ, फी तिर्दाखेरि पैसा माग्न पर्ने हुन्छ। लेकिन यो सिस्टममा तपाईँ आउनुहोस्, यो सिस्टम तपाईँ अपनाउनुहोस्। पढाइ गर्दा गर्दै पढाइ छोड्नु जरुरी छैन, जब छोड्नु जरुरी छैन। मजाले पढाइ गर्दा गर्दै जब महिनाको 63,000 रुपियाँ तपाईँ कमाउनुहुन्छ, त्यो पढाइको लागि प्यारेन्ट्ससँग माग्नु जरुरी होला? छैन। त्यो पढाइलाई प्यारेन्ट्सलाई पनि गर्व लाग्नेछ कि यार मेरो बच्चा बच्चीले केही राम्रो गर्दैछन् भनेर, राइट। अगाडि हेर्नुहोस्, कति वर्षको बच्चा, मात्र 13 वर्षको बच्चा। 13 वर्षको बच्चा अब कसरी काम गरेर महिनाको 35,000 रुपियाँ कमायो होला सोच्नुहोस् त। उहाँले आफ्नो नामबाट त गरेनन्, उहाँले आफ्नो ड्याडीको नामबाट गरे। हेर्नुहोस्, आफ्नो ड्याडीको नामबाट काम गर्दा गर्दै, पढाइ गर्दा गर्दै जुन समय हामी टिकटक हेरेर, युट्युब हेरेर, रिल्स हेरेर, गेम खेलेर बिताउँछौँ, त्यो समयलाई यहाँ युटिलाइज गरे, आफ्ना साथीहरूलाई भने, टिम बनाए, काम गरे, काम गराए, महिनाको 35,000 कमाउन थाले मात्र 13 वर्षको उमेरमा। यो सिस्टम त्यसैले मैले भन्छु कि यो मान्छेमा दम होइन, यो बन्दामा दम होइन, यो धन्दामा दम हो भनेर भन्छु मैले, राइट। किनकि यो धन्दामा दम छ, यो धन्दाले तपाईँको उमेर, तपाईँको रङ्ग ढङ्ग, एजुकेसन केही पनि माग्दैन। तपाईँ यहाँ आउनुहोस्, यो सिस्टमलाई फलो गर्नुहोस्, यसमा काम गर्नुहोस्, यसको बारेमा सिक्नुहोस्, त्यो डेफिनेटली तपाईँ पनि यसरी कमाउन सक्नुहुन्छ। मिस्टर तेजेन्द्र घरती मगर सर, उहाँको एक महिनाको इन्कम हेर्नुहोस्। उहाँ विदेश जाँदै हुनुहुन्थ्यो my dear friends, उहाँ विदेश जाँदै हुनुहुन्थ्यो, विदेशको लागि ल्याङ्ग्वेज पढिसक्नु भएको थियो एन्ड फेरि पनि उहाँले देख्नुभयो यस्ता साना साना बच्चाहरू, स्टुडेन्टहरू यहाँबाट जब हजारौँ लाखौँ रुपियाँ कमाइरहेको छन् भने म किन विदेश जाने त, म पनि यसमा लागि पर्छु, म पनि सिक्छु भनेर काम गर्नुभयो। आज महिनाको 1,24,000 एनपिआर नेपाली करेन्सी घरमा बसेर मजाले परिवारको साथमा बसेर एक महिनाको 1.5 लाख रुपियाँ तपाईँ सोच्नुहोस्, यो सिस्टममा दम छ कि छैन भन्नुहोस् त, राइट। अब उहाँलाई विदेश जानु पर्यो त परेन, तर आज हामी के गर्छौँ अहिलेको समयमा तपाईँ हेर्नुहुन्छ भने 90% युथको दिमागमा विदेश विदेश, युरोप युरोप युरोप, खाडी खाडी खाडी, Japan Japan Japan, Korea Korea Korea, right. के राख्या छ जापान कोरियामा, जबकि तपाईँलाई घरमै बसेर महिनाको 1-1 2-2 लाख कमाउने सिस्टम तपाईँको हातमा मिलेको छ भनेपछि हिजोको दिनमा थिएन, ठिक छ, अब मिलिसकेको छ। अब यसलाई 2024 को इन्कम 1,75,000 रुपियाँ एक महिना। हिजोको दिनमा बेङ्गलोरमा एउटा सेक्युरिटीको काम गर्ने मान्छे यो बिजनेसमा आउनुभयो और मेहनत गर्नुभयो, अरूले गरेको देख्नुभयो, उहाँलाई लाग्यो अरू गर्न सक्छन् त म पनि गर्न सक्छु, महिना लाख रुपियाँ सोच्नु छ। उहाँलाई विदेश जान जरुरी छ छैन। मिस्टर ओम प्रकाश शर्मा सर, एक महिनाको इन्कम तपाईँ हेर्नुहोस् my friends, 1,20,000 रुपियाँ। उहाँ कोलपुरबाट हुनुहुन्छ, एउटा व्यवसायी पनि हुनुहुन्छ। आफ्नो व्यापारको साथमा, आफ्नो ट्रेडिसनल व्यापारको साथमा उहाँले यो बिजनेसलाई गर्नुभयो, महिनाको 1.5 लाख रुपियाँ आज कमाएको छ। मिस्टर केशचन्द ठकुरी सर, उहाँ पहिला बेङ्गलोरमा एउटा होटेलमा काम गर्नुहुन्थ्यो वेटर, राइट। महिनाको 40-50 हजार कमाउनुहुन्थ्यो अलरेडी, लेकिन उहाँलाई लाख कमाउनु थियो। यहाँ देख्नुभयो मान्छेले लाख रुपियाँ कमाइरहेको छन्, त उहाँले डिसिजन लिनुभयो, मेहनत गर्नुभयो। आज लागेको केही वर्षभित्र महिनाको एनपिआर हेर्नुहोस् त नेपाली कति छ लास्टमा, 2,08,188 रुपियाँ। मैले अघि तपाईँलाई भनेको थिएँ नि बोनसहरू, यहाँ हेर्नुहोस्, पर्फर्मेन्स बोनस आफूले किनेको 884 आयो उहाँलाई। डाइरेक्टर बोनस दिन्छ भनेको थिएँ, 61,000 दियो। लिडरसिप बोनस हेर्नुहोस् 76,000। विदेश घुम्नको लागि कम्पनीले दिन्छ भनेको थियौँ नि, हेर्नुहोस् 15,000 दियो। कार किन्नको लागि दिन्छ भनेको थिएँ 27,000 महिनाको। घर किन्नको लागि 6, टोटल मिलाएर कति भयो 2,08,000।
अब किन विदेश जाने ल भन्नुहोस्? उहाँलाई जबको जरुरत छ? छैन। उहाँ इन्डिपेन्डेन्ट बन्नुभयो आज, सेल्फ इन्डिपेन्डेन्ट, राइट? सो आफ्नो खुट्टामा उभिसक्नु भएको छ, महिनाको 2-2 लाख कमाइराख्नु भएको छ। यो सिस्टमको ताकत हेर्नुहोस्। मिस्टर गोविन्द प्रसाद देवकोटा, उहाँ एउटा हेर्ने हो भनेपछि मात्र स्कुल गएको मान्छे my friends. आजभन्दा 3 वर्ष पहिला हिमाचलमा एउटा ढ्याडी मजदुरीको काम गर्नुहुन्थ्यो। मेरो भान्जा पर्नुहुन्छ, उहाँलाई मैले यो बिजनेसमा ल्याएँ। हेर्नुहोस्, उहाँले मलाई भन्नुभयो, मामाजी म पनि अगाडि बढ्न चाहन्छु, म पनि केही गर्न चाहन्छु, त्यो लेकिन मलाई केही बाटो देखाउनुहोस् भन्नुभयो। म यो काममा थिएँ, मैले भने ल ठिक छ आउनुहोस् मिलेर गरौँ। उहाँले भन्नुभयो मसँग, मैले भने तपाईँ पढ्नु भएको त छैन यार, 7 दिन मात्र पढ्नु भएको, कतै गर्न सक्नु त हुन्न कतै भनेर भने मैले मामा गर्न सक्छु। मैले भने, उहाँले भन्नुभयो पर्छ, मैले भने दाँत माझ्न पर्छ, नुहाउन पर्छ, लुगा धुन पर्छ। त त्यसो भए म यो सब चिज गर्दै आइरहेको छु, यहाँ गर्छु, ट्राई गरेर हेर्छु भन्नुभयो। आज हेर्नुहोस् महिनाको 2,28,000 रुपियाँ यो लास्ट महिनाको इन्कम my friends. सोच्नुहोस् तपाईँ। अब यो को म स्वयं जो बोलिरहेको छु दमन जैसी सर, तपाईँ अरू अरूको त भन्नुहुन्छ, अब तपाईँ कति कमाउनुहुन्छ भन्नुहुन्छ होला। यो मेरो इन्कम हेर्नुहोस् तपाईँ, एक इन्कम छ लास्टमा 1,79,000 रुपियाँ इन्डियन करेन्सी हो, नेपाली 3,18,000 रुपियाँ हुन्छ एक महिना, राइट? आजको समयमा पर मन्थको 3.5 लाख 3 लाख रुपियाँको इन्कम मेरो हुन्छ। आज यो बिजनेसबाट धेरै सपनाहरू यहाँ, जस्तै यहाँ ट्रभल फन्डहरू, यो बोनसहरू तपाईँ हेर्नुहोस्, यहाँ घर किन्नको लागि, कार किन्नको लागि, विदेश घुम्नको लागि सबै फन्डहरू आज हामीले यहाँबाट एचिभ गरिरहेको छ। यहाँ हुनुहुन्छ मिस्टर अमर सोनी सर, राइट? आज उहाँ हिजोको दिनमा एउटा सेक्युरिटीको काम गर्नुहुन्थ्यो। आज यो बिजनेसबाट महिनाको हेर्नुहोस् त आइएनआर 2,90,000, नेपाली 4,79,000 भयो एक महिनाको। आज आफ्नो कार चढिसक्नु भएको छ। यो हेर्नुहोस् उहाँको कार। हिजोको दिनमा मुम्बईमा एउटा उहाँको काम गर्नुहुन्थ्यो, अरूको गाडी धुनुहुन्थ्यो, आज आफ्नै कार चढ्नुहुन्छ। महिनाको 4.5 लाख रुपियाँ इन्कम, यानि कि कमसेकम 5 लाखको हाराहारी। सोच्नुहोस् तपाईँ यो सिस्टमको ताकत कति छ भनेर। और यहाँ हुनुहुन्छ mister Rabindra Jaisi, is my big brother. उहाँले नै आज मलाई यो इन्डस्ट्रीमा ल्याएको, राइट? उहाँको कारणले गर्दा म यो इन्डस्ट्रीमा आएको। आज उहाँको एक महिनाको इन्कम तपाईँ हेर्नुहुन्छ भने 4,80,000, यानि कि 5 लाख आइसी। महिनाको कति भयो नेपाली हेर्नुहुन्छ भने माथि एनपिआर 7,79,000, करिब करिब 8 लाख रुपियाँ एक महिनाको इन्कम। सोच्नुहोस् तपाईँ, राइट? आज उहाँले पनि गर्नुहुन्छ, मैले पनि गर्छु। आज हामी दुई भाइ मिलेर यो बिजनेसलाई गरिरहेको छौँ। 5-7 लाख रुपियाँ उहाँको नाममा आउँछ, 3-4 लाख रुपियाँ मेरो नाममा आउँछ। दुई भाइको मिलायो भने 10 लाख 11 लाख रुपियाँ पर मन्थको इन्कम हुन्छ आज यो बिजनेसबाट। आज यो बिजनेसबाट जो कार किन्ने सपना हुन्छ, घर बनाउने सपना हुन्छ, विदेश घुम्ने सपना हुन्छ, यो सब सपना हामीले पुरा गरेको छ। अगाडि देखाउने छु यो कार किन्ने सपनाहरू। आज हामीले मात्र नभएर 10,000 भन्दा धेरै मान्छेहरूले यहाँबाट कार एचिभ गरिसकेको छ। यो फोटो यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ, यो व्यक्तिको नै हो, यहाँबाट यो उहाँको हुनुहुन्छ राम जैसी, जो मेरो बिग ब्रदर दादा। हामी दुई भाइ मिलेर यहाँबाट कार लगिसकेको छौँ, हाम्रो सपनाको कार। अरू यो हाम्रो टिम हो, यहाँ हाम्रो लिडरहरू हुनुहुन्छ हेर्नुहोस्, राइट? एन्ड अगाडि तपाईँ हेर्नुहुन्छ भने यहाँ नेपालबाट 18 वर्षको उमेरमा करोडपति बन्नुभएको छ और 40 लाखको गाडी लिनुभएको छ हाम्रो अपलाइन मिस्टर उहाँहरूको एजुकेसनको सिस्टमले गर्दा आज हामी यहाँसम्म पुगेको छौँ। और तपाईँ यहाँ अगाडि हेर्नुहोस्, उहाँ प्रिया पौडेल म्याम, उहाँ आज साडीभन्दा पहिला गाडी लगाइसक्नु भएको छ आफ्नो घरको अगाडि। यहाँ हेर्नुहोस् कुमार श्रेष्ठ सर, टाटा नेक्सनको इभी कार उहाँ चढ्नुहुन्छ झापाबाट। उहाँ हेर्नुहोस्, उहाँले पनि कार लगिसक्नु भएको छ। धेरै व्यक्तिहरूले समथिङ समथिङ 60 भन्दा धेरै कारहरू पुगिसके आज नेपालमा। मिस्टर लोकेन्द्र बम सर, उहाँले पनि कार लगिसक्नु भएको छ। आज विदेश घुम्न जान मिल्छ भन्छौँ नि हामी, यो पेरिस। अब तपाईँको ड्रिम कन्ट्री कुन हो तपाईँ चुज गरिहाल्नुहोस्। यहाँ ड्रिम कन्ट्री कुन हो तपाईँको, कुन देशमा सबभन्दा पहिला तपाईँ घुम्न जान चाहनुहुन्छ? Thailand, Phuket, Australia, Bali, Beijing, Russia, Paris, Switzerland, US, कहाँ जान चाहनुहुन्छ? सालमा 3 चोटि जान पाउनुहुन्छ यो सिस्टमबाट, राइट? अहिले नै लागि परेर मेहनत गर्नुभयो भने फेब्रुअरीमा हिँड्नुहोस्, नोभेम्बरमा फेरि हामी जाँदैछौँ, दुबई र कतार लिँदैछ। सालमा घुम्ने मौका यो हामी घुमे। यहाँनिर यो म नै हो, यहाँ हाम्रो सरहरू हुनुहुन्छ, राम सर हुनुहुन्छ, यो हाम्रो गोविन्द सर हुनुहुन्छ, नरेश सर हुनुहुन्छ, ध्रुव सर हुनुहुन्छ, राइट? सो हामी घुमिरहेको छौँ, इन्जोय गरिरहेको छौँ। अब तपाईँ आफै भन्नुहोस्, एक सोच बदलेर यसरी आफ्नो सपना पुरा गर्न सकिन्छ भने अब त्यो सपना पुरा गर्नको लागि तपाईँ हामीसँग दुईटा अप्सन छ। अप्सन के छ त? चुज गरिहाल्नुहोस्। काम गरी कमाएको पैसाले रासन किनेर पैसा गुमाउने, या त अब सामान रासन किनेर कमाउने रमाउने इच्छा तपाईँको।
अब के गर्ने त? काम गरी कमाएको पैसाले रासन किनेर गुमाउने या त रासन किनेर कमाउने, इच्छा तपाईँको। जब यो स्लाइड मैले देखेको थिएँ त मैले एक नम्बरवाला चुज गरिहालेँ। अब म पनि कमाएको पैसाले सामान किन्ने र कमाउने र रमाउने यो कम्पनीमा आइडी बनाएर काम गर्न सुरु गरेँ। और जो सम्भावना देखेँ, जसरी अरूले लाख कमाएको देखेको थिएँ, गाडी चढेको देखेको थिएँ, विदेश घुमेको देखेको थिएँ, आज मेरो साथमा पनि सेम त्यही भइहाल्यो। अब पालो छ तपाईँको। अब यहाँ यति मात्र होइन, परिवारको सुरक्षा मिल्छ, फ्यामिली सिक्युरिटी। यो के हो भन्दा हरेक मान्छे आफ्नो परिवारको लागि काम गर्छ। हेर्नुहोस्, हरेक मान्छे आफ्नो परिवारलाई प्यार गर्छ, हर मान्छे आफ्नो परिवारलाई माया गर्छ। जस्तै आज तपाईँ हेर्नुहोस्, मान्छे आफ्नो परिवारलाई माया गर्छ, त्यसैले इन्सुरेन्स गर्छ, बिमा गर्छ। किन गर्छ? ताकि भोलिको दिनमा मेरो साथमा केही घटना घटिहाल्यो कसैको अगाडि हात फैलाउन नपरोस् भनेर। हो, सही हो? यस, हरेक मान्छे त्यही भनेर त, ताकि आफ्नो परिवार सुरक्षा, आफ्नो परिवारको सपनाको लागि, परिवारको खुसीको लागि। त एउटा नर्मल जब गर्ने मान्छेको के हुन्छ भन्दा एउटा एक्टिभ इन्कम हुन्छ। जब ऊ मान्छे जबमा जान्छ पैसा आउँछ, जबमा जाँदैन पैसा आउँदैन। बिमा गरेको छ, परिवारलाई प्यार गर्छ, लेकिन जब छुट्यो पैसा आएन भनेपछि त्यो इन्सुरेन्स भर्ने किस्ता पनि हाल्न सकिँदैन, राइट? सो यो तपाईँ देख्न सक्नुहुन्छ, यहाँ धेरै मान्छेहरूको इक्जाम्पल डेमोहरू छन् my friends, यहाँ तपाईँ देख्न सक्नुहुन्छ धेरै मान्छेहरूको डेमोहरू छ यहाँ, सरी यो राइट। सो यो चिज हुन्छ। हेर्नुहोस्, बाहिरको मार्केटमा के हुन्छ, जब तक काम तब तक दाम, यानि कि जबसम्म काम तबसम्म दाम हुन्छ, काम नभएको समयमा दाम आउँदैन। यदि हामी कम्पनी खोलेर होटेल खोलेर बस्यौँ भने पनि सटर बन्द गरिदियो भने पैसा आउँछ त आउँदैन। जबमा हामी 7 दिन गएनौँ भनेपछि पैसा आउँछ आउँदैन। त्यसैले मैले भनिसकेँ, जब तक काम तब तक ही दाम, काम बन्द त दाम पनि बन्द। हेर्नुहोस्, लेकिन यो सिस्टममा के छ भन्दा यहाँ तपाईँ हेर्नुहोस्, यी उहाँ हुनुहुन्छ भेस्टिजको एउटा टप लेभलमा, उहाँहरूको डेथ भयो my dear friends कोभिडमा। कोभिडमा जब उहाँको डेथ भयो, महिनाको 10 लाख रुपियाँ इन्कम थियो उहाँको। हेर्नुहोस्, आज पनि पर मन्थको 10 लाख आइरहेको छ। किन भन्दा उहाँको एउटा सिस्टम छ बनी बनाऊ। आज यो दुनियाँमा उहाँहरू हुनुहुन्न, लेकिन उहाँको परिवारलाई पैसाको कमी छैन। कसरी? जब तपाईँ यहाँ आउनुहुन्छ, तपाईँको यसरी टिम बन्छ, भोलि तपाईँ हाम्रो साथमा केही घटना घट्यो भने पनि के सब मान्छे हाम्रो साथमा माथि स्वर्ग आउँछन् त आउँदैनन् नि। यिनीहरू त नुहाउँछन्, यिनीहरू काम गर्छन्, यिनीहरू लुगा धुन्छन्, यिनीहरू साबुन किन्छन्, यिनीहरू दाँत माझ्छन्, तर पनि तपाईँको पैसा तपाईँ नरहे पनि, तपाईँ हामी नरहे पनि हाम्रो परिवारको नाममा ट्रान्सफर भइहाल्छ, हाम्रो नामको आइडी हाम्रो परिवारको नाममा सिफ्ट हुन्छ my dear friends. यो सिस्टम हाम्रो कम्पनीले एकदम राम्रो दिएको छ आफ्नो परिवारलाई माया गर्नेहरूको लागि, आफ्नो परिवारको बारेमा सोच्नेहरूको लागि। जब यति धेरै फाइदा छ भने अब भेस्टिज नगरे के गर्ने, हेल्दी लिभिङ नगरे के गर्ने, हामीले नगरे कसले गर्ने, नगरे कहिले गर्ने, सोच्नु अब, राइट? आज एउटा निर्णय तपाईँले लिएको एक निर्णयले अब तपाईँको निर्णय तपाईँको हातमा छ। त्यही सङ्घर्षले भरिएको जिन्दगी जिउने या त आफ्नो त्यो सपनाको जिन्दगी जिउने भनेर, right? So thank you so much my friends. यो चाहिँ मेरो एउटा पिडिएफ थियो, हेर्नुहोस् आजको स्लाइड, यो चाहिँ मेरो पिडिएफ थियो आजको स्लाइड। अब तपाईँ डिसाइड गर्नु होला कि गर्ने कि नगर्ने भन्ने कुरा। अब नगरे पनि तपाईँले दाँत माझ्न छोड्ने होइन, नगरे पनि तपाईँले लुगा धुन छोड्ने होइन, नगरे पनि त बजारबाट। अब तपाईँले यहाँ तपाईँले अवसर छ, सपना पुरा हुने सम्भावना छ। एक सोच बदलेर सब बदलेर तपाईँ भावना छ। अगर भइदिएन भने पनि के हुनेवाला छ? के हुनेवाला छैन। भइदियो भने के हुनेवाला छ? सपना पुरा हुनेवाला छ। अब यसको लागि के गर्नु पर्यो? सुरुवात गर्नु पर्यो। जो व्यक्तिको साथमा तपाईँले लिङ्क पाउनु भएको थियो उहाँलाई मेसेज गर्नुहोस्, राइट? उहाँलाई मेसेज गर्नुहोस् एन्ड भनिहाल्नुहोस् कि सर मेरो आइडी रजिस्ट्रेसन गरिदिनुहोस्, म काम गर्न तयार छु एन्ड मेरो घरमा चाहिने सामान अब म अर्को टाइम बाहिरबाट लिँदैन, जब यहाँ यस्तो राम्रो प्रोडक्ट मिल्दो रहेछ, पैसा पनि आउँदो रहेछ, विदेश घुम्न जान मिल्दो रहेछ, गाडी चढ्न मिल्दो रहेछ भने म त धेरै ढिलो भएँ सर, मलाई धन्यवाद तपाईँले मलाई आजको लिङ्क पठाउनु भयो, यस्तो राम्रो सिस्टम दिनुभयो, मेरो आइडी बनाएर फटाफट मलाई छिटोभन्दा छिटो अर्डर गराउन मद्दत गरिहाल्नुहोस् भनेर जो व्यक्तिबाट लिङ्क पाउनु भएको थियो उहाँलाई फटाफट म्यासेज गरेर आफ्नो आइडी रजिस्ट्रेसन गराएर तपाईँ कामको सुरुवात गरिहाल्नुहोस्। तपाईँले आज यो कामलाई सुरुवात गर्नुभयो भने my dear friends, पक्कै पनि सफलता के थाहा तपाईँको यही कामबाट लेखेको हुन सक्छ। भनिन्छ कि सुरुवात गर्नको लागि सफल हुन जरुरी छैन, तर सफल बन्नको लागि सुरुवात गर्न जरुरी छ। आजभन्दा 4 वर्ष पहिला हो मैले जब यो मिटिङमा पहिलोचोटि आएको, राइट, मैले पनि जसरी आज तपाईँ जुममा बस्नुभयो नि, त्यसरी नै आजभन्दा 4 वर्ष पहिला म मुम्बईमा एउटा होटेल लाइनमा काम गर्थेँ एन्ड मलाई एकजना व्यक्तिले लिङ्क पठाउनु भयो और मैले यो मिटिङलाई सुने और मैले निर्णय लिएँ कि यार गर्न पर्छ। जब यत्तिका मान्छे गरेर अगाडि बढेको छन् भने, जब सरकारले यसलाई पास गरिरहेको छ, लिगली रूपमा चलिरहेको छ भने म किन लाख लाख रुपियाँ खर्च गरेर विदेश जाने, खाडी जाने, किन बाहिर गएर अरूको घरमा गएर काम गर्ने, किन अब अरूको अन्डरमा रहेर काम गर्ने, जब यस्तो राम्रो सिस्टम पाउँदाखेरि पनि अब मैले यो कामलाई अपनाउनु पर्छ र यो कामबाट नाम बनाउनु पर्छ, पहिचान बनाउनु पर्छ भनेर यो मिटिङबाट मैले निर्णय लिएँ। हुन त यो मिटिङमा आज अहिले 855 जना हुनुहुन्छ, सबको सब गर्नुहुन्न यो मलाई थाहा छ। त्यो दिन पनि सबका सबले गरेनन्। मेरो साथमा मसँग साथीहरू पनि थिए, कसैले पैसा छैन भने, कसैले हावा हो भने, कसैले यो भने, कसैले त्यो भने, लेकिन त्यो मिटिङमा बसेको दमन जैसी एक थियो जो सपनाको लागि पागल थियो, जो सक्सेस बन्न चाहन्थ्यो, जो सचमुच गाडी चढ्न चाहन्थ्यो, सचमुच राम्रो जिन्दगी चाहन्थ्यो, सचमुच विदेश घुम्न चाहन्थ्यो। और मैले यो सब चिज यहाँबाट देखेर सुरुवात गरिहालेँ, जसको नतिजा आजको समयमा मैले र मेरो दाइले गर्छौँ। हेर्नुहोस्, अहिलेको समयमा हेर्ने हो भने हामी दाइले करिब करिब हेर्ने हो भने 2 करोड भन्दा धेरै कमाइसके। फाइनेन्सियल फ्रिडम, समयको आजादी, यो सब जिन्दगी आज मैले पाइरहेको छु। आज मैले मात्र पाइरहेको छैन, तपाईँलाई देखाएँ मैले यो मिटिङमा कति इन्कम 2-2 लाख छ, 3 लाख छ, राइट। आज यो दमन जैसीले निर्णय लियो, एक्लै 3 लाख, एक्लै 4 लाख कमाइरहेको छैन। मैले लिएको निर्णय 2 लाख कमाइराख्नु भएको छ, 1 लाख कमाइराख्नु भएको छ। अगर मैले भनेर मान्छेहरू लाख 50 कमाइरहेको छन्, कसैले भनेर मैले कमाइरहेको छु भने अब तपाईँलाई पनि जसले भनेर तपाईँ यहाँ आउनुभएको छ, तपाईँ गर्नु डेफिनेटली तपाईँ हाल्नुहुन्छ।